सीता एयरले दाङबाट काठमाडौं आउन टिकट काटेका यात्रुलाई नेपालगञ्जमा झारेर अलपत्र पारेको पाइएको छ। 15 चैतका दिन यस्तो घटना भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार सो दिन दाङबाट काठमाडौं आउने यात्रु बोकेर सीता एयर उडेको थियो। जहाजले ती यात्रुलाई नेपालगञ्जमा झारेर अन्तै उडान गरेको थियो। यस घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै प्राधिकरणले छानबिन प्रक्रिया अगाडि बढाएको समेत जानकारी दिएको छ। सीता एयर प्रालीले 15 चैतमा दाङबाट काठमाडौं आउने यात्रु लिई नेपालगञ्ज गएको र त्यहाँ अलपत्र परी अन्य सेक्टरमा उडान गर्न लगाएको विषयमा प्राधिकरणको गम्भीर ध्यानाकर्षण भई सो सम्बन्धमा छानबिन प्रक्रिया अगाडि बढाइएको छ। प्राधिकरणले यस्तो जानकारी दिएका छन्।